खरसाङ शहरलाई सफा र स्वच्छ राख्नलाई सरसफाई विषयमा खरसाङ नगरपालिकामा जागरुकता सभा सम्पन्न भएको छ। यस सभा खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानको अध्यक्षता र सेनिटरी इन्सपेक्टर रमेश सुब्बाको सञ्चालनमा सम्पन्न भएको छ। यस प्रकारको सभा खरसाङ शहरलाई सफा र स्वच्छ राख्नलाई एसडब्ल्यूएम प्रोजेक्ट अनुसार सरसफाई र मैला व्यवस्थापन विषयलाई लिएर मासिक रूपमा गर्ने गरिन्छ। सरसफाई गर्ने कार्यलाई सराहना गर्दै मैला उठाउने विषयमा मासिक रूपमा रिपोर्ट संकलन गर्नलाई उक्त सभा राखिएको जानकारी प्राप्त भएको छ। यस सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधानले खरसाङ शहरलाई सफा र स्वच्छ राख्नलाई जनताले पनि साथ र सहयोग गर्नुपर्छ भनी आह्वान गरेका छन्।
कन्ट्रोल गर्नुपर्छ, किनकि यो एउटा वर्ल्डको नै तपाईँको विश्वको नै के हो समस्या भएर गयो, अस्ति मैले भनिहालेँ। अनि यो गार्बेज जुन चाहिँ मैला कुचेला त हो, हामीले नै सृष्टि गर्छौँ, हो कि भन्नुहोस् है। अल राम्ररी बुझ्नुहोस्, यसमा केही नथिङ, एउटा त्यो फिलोसफी जस्तो मात्रै हो। त्यो हामीले म्यानेज गर्नु किन नसक्नु, एउटा प्रश्न खडा छ क्या तपाईँ। किन हाम्रोमा के छ भन्नुहोस् त, त्यसमा हामीले एकदमै फोकस हुन्छ, त्यसलाई हामी बुझ्नु सकेको छौँ, बुझ्नुभयो। भन्नुको मतलब तपाईँहरूलाई मैले भन्नु चाहेको चाहिँ मैला कुचेला मतलब नराम्रो कुरो जुन फ्याँकिन्छ होइन, त्यो ताज्य पदार्थ भन्छ नि त इन नेपाली, सलिड वेस्ट भनेको ठोस ताज्य पदार्थ जुन चाहिँ फ्याँकिन्छ हामी होइन भन्नु चाहिँ, त्यसलाई व्यवस्थापन गर्नु अर्थात् म्यानेजमेन्ट गर्नु चाहिँ हामी तपाईँको काम हो नि त।
खरसाङ नगरपालिकामा एसडब्ल्युएम प्रोजेक्ट विषय लिएर हामीले प्रति महिना सभा महिनाको रिपोर्ट्सहरू लिनको निम्ति हामीले सभाहरू गरेको थियौँ र जुन प्रकारले खरसाङ शहरलाई स्वच्छ अनि सुन्दर बनाउनु जुन सोच लिएर नगरपालिकाले निरन्तर कार्य गरिरहेको छौँ, त्यसमा थप टेवा पुर्याउनको लागि एसडब्ल्युएम प्रोजेक्ट मार्फत प्रत्येक वार्डमा हाम्रो बिहानी पख मैला उठाउनेहरू गर्दछन् र त्यसले गर्दाखेरि उहाँहरूको जुन कार्यलाई सराहना गर्दै र प्रत्येक वार्डलाई सफा राख्नको निम्ति उद्देश्य लिएर जुन कार्य गर्दैछ, यसलाई जनसाधारणले पनि सहयोग गरिदिने हामी अनुरोध गर्दछौँ। र त्यो सँगसँगै कतिवटा झोड खोला नाला भौगोलिक त्यस्तो नै क्षेत्र छ, माथिल्लो 4 नम्बर 2 नम्बरदेखिको बगेको बजार एरियामा बग्छ। त्यसरी नै तपाईँको शान्ति झोडा हस्पिटल मोड पर 16 नम्बर रोडको रेड सेट हाउसको माथिल्लोपट्टि यसै झोडाहरू चोक नहोस् भनेर हामीले निरन्तर सफा गर्ने गरिरहेको छौँ। तर पनि नगरपालिकाको कार्यलाई औलाउने कामहरू हामी धेरै सुन्नमा आउँदैछौँ, फेसबुकतिर पनि देख्दैछौँ। तरै पनि जनतालाई अनुरोध गर्न चाहन्छौँ, झोडा नालातिर मैला नफालिदिने हामी आह्वान गर्न चाहन्छौँ। किनभनेदेखिलाई झोडा नाला बन्द भयो भने बजारको क्षेत्र नै पुनः प्रदूषण भएर जान्छ र त्यसले गर्दा नगरपालिकाले गरेको कार्यलाई अधुरो नै रहन्छ भन्ने कुरो हामी चाहन्छौँ। र त्यसरी नै कतिपय जनमानसले आजसम्म पनि जुन चाहिँ गार्बेज कलेक्सन फिजहरू सही ढङ्गमा नदिएको हामीले जनगुनासोहरू पनि यो गुनासोहरू पनि सुन्नमा आयो। तर त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, किनभनेदेखिलाई नगरपालिका तपाईँहरूको हो, नगरपालिकालाई हजुरहरूले पूर्ण सहयोग गरिदिनुहुन्छ भने हामी पूर्ण विश्वस्त अनि आशा पनि राखेको छौँ। र विशेष कुरो कतिवटा वार्डमा ट्रिटमेन्ट प्लान भ्याट जुन चाहिँ छ नगरपालिका अन्तर्गत रहेको ट्रिटमेन्ट प्लानलाई देखाएर कतिवटा वार्डहरूले अझसम्म पनि जुन चाहिँ फिसहरू नदिएको हामीले सुन्नमा आउँदैछौँ। र त्यसले गर्दाखेरि चाहिँ यही अनुरोध गर्न चाहन्छु, यसलाई जनताको नगरपालिकाले नै सम्झिएर हजुरहरूले पनि यो जुन चाहिँ गार्बेज फिसहरू पनि तपाईँहरूले दिने र जुन चाहिँ हाम्रो एसडब्ल्युएम प्रोजेक्टबाट गरेको साथीहरूले जुन कार्य गरेकोलाई पनि सहयोग गरिदिने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सीसीटीभी अपरेटर, सीसीटीभी सर्टिफिकेट होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.